9, 10, roll 10, Vinita. 11, 12, 14, roll 14, Adarsh Nepali.
उनी आकस्मिक निधन भयो उनको। त्यसपछि 2031 सालमा यहीँ तम्घास एकै रमेश श्रेष्ठ, उनी एकदमै स्वस्थ थिए, उनको पनि कक्षा 9मै पढ्थे, रोल नम्बर 13 थियो, उनको पनि असामयिक निधन भयो।
नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामीले यात्रा अनलाइन टिभीमा विभिन्न किसिमका भिडियोहरू तपाईहरूको माझ लिएर प्रस्तुत हुने गर्दछौँ। आज पनि एउटा अनौठो र अचम्म खालको भिडियो लिएर उपस्थित भएका छौँ, जुन सुन्दा अचम्म लाग्न सक्छ। विगत 44 वर्षदेखि रोल नम्बर 13 नै छैन, यो काण्ड के हो त? आज हामीले तपाईलाई प्रश्न पार्दैछौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आउनुहोस् सुरु गरौँ रोल नम्बर 13 नहुनुको रहस्य। गुल्मी जिल्लामा एउटा विद्यालयमा रोल नम्बर 13 सुन्दा पनि विद्यार्थी, शिक्षक र अभिभावक झस्किन्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर जिल्लाको एउटा विद्यालयमा झन्डै 5 दशकदेखि एउटा रोल नम्बर 13 नराखी विद्यार्थीको हाजिर गरिँदै आएको छ। जिल्ला सदरमुकाम तमघासको महेन्द्र माध्यमिक विद्यालयको कक्षा 9मा रोल नम्बर 13 नलेखेको अहिले 44 वर्ष बढी पुगेको छ। विद्यालयको कक्षा 9मा पढ्ने विद्यार्थीहरूले रोल नम्बर 13 सुनेका छैनन्। विद्यार्थीहरू मात्र होइन, शिक्षकहरू पनि रोल नम्बर 13बाट निकै टाढा छन्। 2032 सालदेखि उक्त विद्यालयमा रोल नम्बर 13 नलेखिँदै आएको हो। कक्षा 9को रोल नम्बर 13 सधैँ खाली हुन्छ।
9 क्लासमा 13 रोल नम्बर नभएको चाहिँ हामीले चाहिँ सुन्नमा पाइयो, के कारण हो खास यो नभएको?
यसको यो हाम्रो विद्यालय त 9 सालमा स्थापना भयो। खास गरी 2025 सालमा हाम्रो एकजना यहीँ पढ्ने विद्यार्थी अर्खाले का ढुन्डीराज भण्डारी परीक्षा दिँदा दिँदै उनी पेट दुखेर बिते 25 सालमा। उनको पनि कक्षा 9मा रोल नम्बर 13 थियो। पछि फेरि 2030 सालमा तम्घास 4कै जुनप्रसाद श्रेष्ठ, त्यो 9 कक्षामा पढ्ने 13 रोल नम्बर भएकै विद्यार्थी, उनी आकस्मिक निधन भयो उनको। त्यसपछि 2031 सालमा यहीँ तम्घास एकै रमेश श्रेष्ठ, उनी एकदमै स्वस्थ थिए, उनको पनि कक्षा 9मै पढ्थे, रोल नम्बर 13 थियो, उनको पनि असामयिक निधन भयो। अनि 32 सालमा फेरि यहीँ हाम्रो तम्घास एक पुरानो बजारकै हाम्रो ताराप्रसाद पाण्डेको छोरा कृष्णप्रसाद पाण्डे, उनी कक्षा 9मै पढ्थे, उनको पनि रोल नम्बर 13 थियो, उनी यसरी बिते। लगातार हाम्रो यो 4-5 जना विद्यार्थीहरू कक्षा 9मा पढ्ने रोल नम्बर 13 भएका यसरी बितेपछि अब के हो यो, अब यो अलिकति 13 चाहिँ रोल नम्बर अलि 9 कक्षामा अशुभ भयो कि भन्ने चाहिँ धेरै व्यापक हल्ला पनि भयो। अनि सरहरूले पनि यस्तो चाहिँ भयो भन्ने भयो, अभिभावकबाट पनि त्यस्तै गुनासो आयो। त्यसपछि यो 13 रोल नम्बर कक्षा 9मा अशुभै हुने रहेछ भन्ने त्यस्तो चाहिँ सल्लाह गरेर अनि शिक्षकहरू अनि गएर अभिभावकहरू व्यवस्थापन समितिको सरसल्लाहबाट 2032 सालबाट यो 13 रोल नम्बर कक्षा 9मा नराख्ने भनेर त्यस्तो चाहिँ निर्णय भयो विद्यालयले। अब यस्तो अप्रिय घटना भएको हुनाले फेरि पनि अप्रिय घटना हुन्छ कि भन्ने शङ्काले पनि त्यसपछि 13 रोल नम्बरलाई हामीले लेख्न छोडियो। पहिला पहिला त रजिस्टरमा रोल नम्बर 13 नाम नलेखे पनि 13 लेखिन्थ्यो, अहिले चाहिँ 12 देखि 14 लेख्ने, कक्षा 9मा चाहिँ रोल नम्बर 13 कायम नगर्ने र विद्यार्थीले पनि यस्तो घटना भएर अब 13 हुनेको चाहिँ अशुभ हुन्छ भन्ने भएको हुनाले विद्यार्थीले पनि 13 रोल नम्बर 9मा चाहिँ राख्न मान्दैनन्। अब अभिभावकबाट पनि त्यो चाहिँ राख्न 13 रोल नम्बर अशुभ हुन्छ भन्ने त्यस्तो चाहिँ फिलिङ छ। त्यही भएर हामीले त्यसलाई कन्टिन्यू गरेर अब त्यो अशुभकै रूपमा हामीले लिएका छौँ र कक्षा 9मा हाम्रो 13 रोल नम्बर कायम छ।
जस्तो यो के हो, यो अन्धविश्वास अथवा के मानिन्छ यसलाई?
अब एउटा त्यस्तो घटना घटेको हुनाले अब यो हुन त नियमित आकस्मिकता पनि हुनसक्छ, त्यस्तै चाहिँ आकस्मिक रूपले त्यसरी पनि हुनसक्छ। त्यही पनि एउटा चाहिँ मनमा त्यस्तो चाहिँ शङ्का भई भई विद्यार्थीले पनि अप्ठ्यारो मानी मानी अभिभावकलाई पनि त्यो फिलिङ भई भई अब हामीले 13 किन राख्ने, अब 13 नराखे पनि त हाम्रो चाहिँ हामीले काउन्टिङ गर्न सक्छौँ, अब त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ। यो अलिकति अशुभ हो भन्ने चाहिँ मनमा फिलिङ भई भई त्यो चाहिँ रिस्क लिन नचाहेर पनि हामीले त्यसलाई कन्टिन्यू गर्यौँ।
सो कक्षामा रोल नम्बर 12 पछि एकैपटक 14 आउँछ। विद्यार्थीको लगातार मृत्यु भएको भन्दै विद्यालयले कक्षा 9मा रोल नम्बर 13 नराखेको हो। विद्यालयमा भर्ना भई कक्षा 9मा अध्ययन गर्ने 13 रोल नम्बर भएका बालबालिकाको विभिन्न समयमा मृत्यु भएका कारणले विद्यालयले नै रोल नम्बर 13 लेख्न छाडेको हो।
निरन्तरता 3-4 वर्षसम्म ती घटनाहरू लगातार घटिसकेपछि आम चाहिँ विद्यालयले चाहिँ आम अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको बैठक बसी र विद्यार्थीहरूले पनि त्यो 3-4 वर्ष त्यस्तो घटनाहरू घटिसकेपछि 13 रोल नम्बरमा भर्ना हुन नखोजेको अवस्था, त्यो कारणले गर्दा त्यो समयमा विगतको विद्यालय व्यवस्थापन समितिले त्यो निर्णय गर्दै आएकोले हामी अहिले त्यसलाई निरन्तरता दिँदै आएका छौँ।
जस्तो यो एउटा भ्रम मान्नुहुन्छ कि के मानिएको छ जस्तो?
यो एउटा यस्तो घटनाको संयोग पनि हुनसक्छ। अब अहिलेको 21औँ शताब्दीमा ज्ञान विज्ञानको प्रयोग हुने प्रविधि भएको अवस्थामा हामीले अब त्यो निरन्तरता किन दिइरहेका छौँ भने विगत 3-4 वर्षसम्म 4जना विद्यार्थीहरू त्यही 13 रोल नम्बरकै 9 कक्षामा विद्यालयले गुमाएको अवस्था अनि आम अभिभावक र विद्यार्थीहरूले त्यो 13 रोल नम्बर यहाँ भर्ना हुन नमानेको अवस्था भएको हुनाले हामीले अब संयोग भनौँ या अथवा त्यो 13 नराखेर यस्तो भएको हो, त्यो हामी पनि अलिकति त्यसलाई क्लियरै हो भन्न सक्ने अवस्था छैन। र एउटा अभिभावक विद्यार्थीले त्यो 13 रोल नम्बरमा विद्यार्थी आफ्नो भर्ना गर्न नचाहेकोले हामी त्यसलाई चाहिँ भर्ना नगर्ने निरन्तरता अहिलेको विद्यालय व्यवस्थापन समितिले पनि यसैलाई नै निरन्तरता दिँदै आइरहेको छ।
विद्यालयका सहायक प्राचार्य युवराज गेवालीले रोल नम्बर 13 भएका विद्यार्थीको निधन भएका कारणले रोल नम्बर 13 लेख्न छाडिएको बताउनुभयो। उहाँका अनुसार विद्यालयको कक्षा 9मा 13 रोल नम्बर भएका तत्कालीन अर्खले गाविस 7 भण्डारी टोलका ढुन्डीराज भण्डारीको 2025 सालमा परीक्षा दिने क्रममा पेट दुखेर मृत्यु भएको थियो। त्यस्तै 2030 सालमा तत्कालीन तमघास गाविस 4का जुनप्रसाद श्रेष्ठ, 2031 सालमा तत्कालीन तमघास गाविस 1का रमेश श्रेष्ठ र 2032 सालमा पुरानो बजारका कृष्णप्रसाद पाण्डेको विद्यालयमा परेको चट्याङ लागेर मृत्यु भएको थियो। लगातार विद्यार्थीको मृत्यु भएका कारण र विद्यार्थी अभिभावकहरूले कक्षा 9मा 13 अशुभ भएको भनेकाले सबैको सल्लाह अनुसार लेख्न छाडिएको गेवालीले बताउनुभयो। पहिले पहिले 13 रोल नम्बर लेख्ने गरे तापनि हाल भने लेख्न छाडिएको गेवाली बताउनुहुन्छ। सबैको मनमा अशुभ भन्ने रहेका कारण कसैले पनि 13 रोल नम्बर लेख्न सुन्न पनि चाहँदैनन्। अप्रिय घटना घटेका कारण अहिले पनि घटना हुन्छ कि भन्ने डरले 13 रोल नम्बर नलेखेको विद्यालय व्यवस्थापन समितिका सदस्य घनश्याम पाण्डेले बताउनुभयो। लगातार 4 जना विद्यार्थीको 13 रोल नम्बर भएकोले मृत्यु भएको र विद्यार्थीहरूले पनि 13 रोल नम्बर राख्न नचाहेका कारण विगतदेखि यसलाई निरन्तरता दिँदै आएको उहाँले बताउनुहुन्छ। 2009 सालमा स्थापना भएको विद्यालयमा कक्षा 12 सम्म पठन पाठन हुँदै आएको छ। दर्शकवृन्द, अचम्म खालको घटना तपाईलाई प्रस्तुत गर्यौं। यो भिडियो हेरेपछि तपाईको मनमा के ख्याल आयो? आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। विगत 44 वर्षदेखि रोल नम्बर 13 बिना नै कक्षा 9मा पठन पाठन हुँदै आएको छ। तपाईको गाउँठाउँमा पनि कुनै यस्तै अचम्म खालका भिडियोहरू, विशेष प्रतिभाहरू र कुनै पनि जानकारीहरू छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हामी तपाईको गाउँठाउँमा आएर ती विषयवस्तुमा भिडियोहरू बनाएर यात्रा अनलाइन टिभीबाट प्रस्तुत गर्नेछौँ। हवस् त दर्शकवृन्द, अर्को भिडियोमा उपस्थित हुने गरी आजको यो भिडियोबाट आज्ञा दिनुहोस्। नमस्ते।
9, 10, roll 10, Vinita. 11, 12, 14, roll 14, Adarsh Nepali.